मकर राशीले असोज 14 गतेभित्र झुक्किएर पनि यो गल्ती नगर्नुहोला, दरिद्रता आउन सक्छ। विक्रम सम्वतको 2082 साल असौजको मध्य महिनासम्मको समय, असौज मध्यसम्मको समय, असौजको 14-15 गतेसम्मको समय तपाई मकर राशिका निम्ति के कस्तो छ त? के कस्ता सुखद र दुखद पक्ष तपाईको जिन्दगीमा जोडिन आइपुग्नेवाला छन् त? असौजको 14-15 नभएर असौजै महिनाभरि भन्दा पनि फरक पर्दैन, किनभने ग्रहको परिवर्तन अगाडि भइसकेको छ। के कस्ता सुखद र के कस्ता दुखद पक्षहरू तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम सम्बन्ध, तपाईको वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको व्यापार, व्यवसाय, कार्यक्षेत्र, करियरमा के कति लाभ, के कति हानि नोक्सानी, के कस्तो छ त सार समग्रमा अबको 1.5 महिनाको समय डिटेलमा बताउन आइपुगेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस् श्री शिवाय नमस्तुभ्यं। ग्रहको प्लेसमेन्टको आधारमा मकर राशिको जिन्दगीमा के कस्तो समय र परिस्थिति भोग्नुपर्ने अवस्था देखिन्छ त, कुन ग्रह कहाँ बसेर के सङ्केत गर्दैछन् त जान्न मन छैन तपाईलाई? आउनु सुरु गरौँ। मकर राशि तपाईको राशि, राशि चक्रको 10 नम्बरको राशि। तपाईको राशि स्वामी शनि, शनि तपाईको राशिको तृतीयमा विराजमान छन्, द्वितीयमा राहु बसेका छन्, छैटौं स्थानमा देवगुरु बृहस्पति बसेको अवस्था छ, सप्तममा शुक्र विराजित छन्, अष्टममा तपाईको सूर्य, केतु र बुध विराजित छन्, नवम स्थानमा मंगल विराजमान छन्। यो हो ग्रहको स्थिति। अब आउनुस् सबैभन्दा पहिले सुरु गरौँ तपाईको स्वास्थ्य अवस्था कस्तो छ यो भदौ र असोजमा। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो नि। फर्स्ट हाउस हुन्छ हेर्नु स्वास्थ्यको, फर्स्ट हाउस हुन्छ इम्युनिटीको। फर्स्ट हाउसका स्वामी शनि तृतीयमा विराजित छन्, राशिका स्वामी शनि बन्छन् र यदि तृतीयमा विराजमान हुन्छन् भने दुई तीनवटा कुरा बताउँछु म तपाईँलाई, ध्यान दिएर सुन्नुहोस्। बुध तपाईँको अष्टममा केतुको साथमा बसेका छन्, राहु सप्तममा। बुध भनेको छाला त्वचाको कारण मानिन्छ, कारक मानिन्छ, जो कि छालासँग सम्बन्धित समस्या, स्किन एलर्जी, छाला चिलाउने समस्या, हैन, तपाईको दाँतको समस्या, तपाईको इन्फेक्सन, छालाको इन्फेक्सन हुनसक्छ। त्यस्तै गरेर जोर्नी दुख्ने, जोइन्ट पेनको समस्या, कहिलेकाहीँ काँध पनि दुख्ने, ब्याक पेनको समस्या, ढाड कम्मर दुख्ने, हैन, यस्तो समस्या भोग्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ अलिकति तपाईले यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। तपाईलाई भाद्र महिनाभरि, असोज लागेपछि यो बिस्तारै कम भएर जान्छ, भाद्र महिनाभरि विशेष ध्यान दिनुपर्ने देखिन्छ। असौजको महिना सुरु भएपछि यो कम भएर जान्छ। एउटा कुरा कतिपय मित्रहरूले फेरि मेरो जिन्दगीमा त यस्तो भएकै छैन, हैन, विशेष गरी राम्रो कुराहरू यस्तो हुन्छ, ग्रह गोचरले यस्तो राम्रो देखिन्छ तपाईँलाई, नआत्तिनुहोस्, आफ्नो काममा लाग्नुहोस् भनेको सन्दर्भ पऱ्यो भने चाहिँ हैन, मेरो जिन्दगीमा यस्तो भएकै छैन, तपाईँले त्यत्तिकै भन्नुभयो, हावाका भरमा भ्युज बटुल्नलाई भन्नुभयो भनेर लेख्ने साथीहरू पनि हुनुहुन्छ कि। तपाईले के बुझ्नुहोस् भने नि मेरो प्रिय महोदय, तपाईको जन्मकुण्डलीको आधारमा नभएर यो भिडियो ग्रह गोचरका आधारमा, ग्रहको चालको आधारमा, ग्रहको परिवर्तनको आधारमा बनाइएको, यो ग्रहको चालको आधारमा गरेको फलादेश हो। कुण्डलीमा लेखेर आएको कुरा त भएरै छोड्छ। ग्रहको परिवर्तन र चालका आधारमा गरेको फलादेश कतिखेर नमिल्न सक्छ त भन्दाखेरि जुन ग्रहले शुभ फल दिने समय हुन्छ, ग्रहको चालमा ग्रहको प्लेसमेन्ट हुँदा जुन ग्रहले शुभ फल दिने समय हुन्छ त्यो समयमा तपाईको कुण्डलीमा त्यही ग्रह खराब रहेछ भने चाहिँ तपाईलाई त्यो नमिल्न सक्छ। यता ग्रहको गोचरले शुभ फल दिने समय आयो तर त्यही समयमा तपाईको कुण्डली खराब रहेछ, तपाईको कुण्डलीमा भएको ग्रह चाहिँ पाप ग्रहसँग बसेको रहेछ, नीच रहेछ भने त्यस्तो अवस्थामा नमिल्न सक्छ। तपाई कति भाग्यशाली हुनुहुन्छ, कस्तो भाग्य लिएर आउनु भएको छ हैन, त्यो चाहिँ तपाईकै कुण्डलीले बताउने हो, त्यो राशिगत रूपमा बताउन सकिन्न है। यो भिडियो चाहिँ ग्रहको परिवर्तनका आधारमा बनाइएको, ग्रह एउटा राशिबाट अर्को राशिमा जाँदा त्यसले दिने प्रभाव हो, फल हो, असर हो। तपाईको कुण्डलीमा त्यो ग्रह सपोर्टिभ रहेछ, जस्तो यो ग्रह यहाँ आइपुगेको छ, यस्तो अवस्थामा तपाईलाई यो फल मिल्छ, यो कुराहरू तपाईलाई लाभ हुन्छ भनेर भन्यो कुनै राम्रो ज्योतिषीले बतायो, तर तपाईको कुण्डलीको ग्रह त्यही ग्रह सपोर्टिभ रहेछ, 50% मात्रै सपोर्टिभ रहेछ भने चाहिँ त्यो ग्रहको चाल अनुसार तपाईलाई शुभ फलको भागीदार बन्ने परिस्थिति बन्छ, अथवा पोजिटिभ नेगेटिभ दुवै फलहरू तपाईलाई मिल्छ हैन। तपाई क्लियर हुनुहोस्। नमिल्ने नलाग्ने भए त हामी बेकारको भिडियो किन बनाउँथ्यौँ र हामी बेकारमा किन चिच्याइराख्थ्यौँ र, हैन। अब त्यही अवस्थामा तपाईको कुण्डलीमा चाहिँ त्यही ग्रहको सपोर्टिभ रहेनछ, 50% पनि तपाईलाई सपोर्टिभ रहेनछ भने तपाईलाई नमिल्न सक्छ।
तसर्थ तपाईको कुण्डली पनि तपाईको सपोर्टमा हुनुपर्छ। तपाईको अघिल्लो जन्मको कर्मले भर पर्छ भन्न खोजेको, फेरि यो कुण्डलीले सपोर्ट गर्नुपर्छ भनेको तपाईले अघिल्लो जन्ममा प्रारब्धमा लिएर आउनु भएको छ कि छैन त्यसले पनि धेरै कुरा फरक पार्छ। तपाईको कुण्डली सपोर्टमा छ या खराब छ, नेगेटिभ छ भने चाहिँ व्यक्तिगत कुण्डली हेरेर मात्रै त्यो कुरा थाहा पाइन्छ। कुन ग्रह हाम्रो लागि कति अनुकूल छ, कति प्रतिकूल छ भन्ने जान्नका लागि फेरि यो भिडियो ग्रहको चालबाट, ग्रहको परिवर्तनबाट जानिन्छ, हैन। तपाईको पढाइ लेखाइको कुरा गरौँ, बुझ्नु पनि मैले भन्न खोजेको कुरा त पख्नुहोस् एकैछिन, अझ अलिकति बताइहाल्छु। जस्तो तपाईको कुण्डली भनेको तपाईको आफ्नो भयो, तपाईले गरेको कर्मको आधारमा, अघिल्लो जन्मको कर्मको आधारमा लेखिएर आएको कुरा भयो, तपाई जन्मिँदाको तिथि मिति समयको आधारमा भएको कुरा भयो, हैन। अब यो ग्रहको प्लेसमेन्टका आधारमा हामी सबैका लागि भयो कि, हैन, त्यो ग्रहले कस्तो फल दिने समय आएको छ त यो कुरा भयो। अब यहाँ कुरा हुँदै थियो पढाइ लेखाइको, शिक्षाको कुरा गरौँ। पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी शुक्र सप्तममा गएर बसेका छन्। हेर्नुहोस्, तपाईँ कुनै पनि एडमिसन भर्ना, कुनै पनि नयाँ क्लास जोइन गर्न चाहने विद्यार्थी हुनुहुन्छ भने अथवा त्यस्तो विद्यार्थीको अभिभावक हुनुहुन्छ भने चाहिँ भदौ महिनाभरिमा गरिसक्नुहोस्, किनकि शुक्र केन्द्रमा भएको समय तपाईलाई विशेष राम्रो मानिन्छ। पञ्चम भावका स्वामी शुक्रको दृष्टि तपाईको राशिमा पर्ने देखिन्छ। त्यसैले यो समय तपाईका लागि विशेष रूपमा कुनै पनि शिक्षा क्षेत्रसँग सम्बन्धित काम गर्नु छ भने असोजमा भन्दा पनि भदौ महिनाभरिमा गरिसक्नुहोस्। तपाईको परीक्षा एक्जाम छ, भदौ महिनाभरिमा राम्रो देखिन्छ। पढाइ लेखाइ अथवा शिक्षासँग रिलेटेड कुनै पनि काम असोज सुरु हुनुभन्दा अगाडि गरेको ज्यादा राम्रो हुन्छ। अब कुरा गरौँ भदौ र असोज महिनाभर तपाईको लभ रिलेसन के कस्तो रहन्छ त, अविवाहितहरूको प्रेम सम्बन्धको कुरा गरौँ। यहाँनिर पञ्चम भाव नै हुन्छ लभ रिलेसन पनि। पञ्चम भावका स्वामी सप्तममा विराजमान छन्, अष्टममा प्रवेश गर्नेछन् कहिले? भदौको लास्टमा। त असोज अगाडि तपाईको ठिकै छ समय, भदौभरि ठिक छ, तर असोज लागेपछि सानो सानो कुरा तपाईको प्रेमीसँग, तपाईको प्रेमिकासँग सानो सानो कुरामा विवाद, झैझगडा, भनाभन, किचलो, सानो सानो कुरामा कम्प्लेन गरिराख्ने स्थिति बन्न सक्छ। तपाईको प्रेमिकाले तपाईलाई कम्प्लेन गर्ने, तपाईले तपाईको प्रेमिकालाई कम्प्लेन गर्ने, तपाईले तपाईको प्रेमीलाई कम्प्लेन गर्ने, हैन, तपाईको प्रेमिकाले तपाईलाई कम्प्लेन गर्ने। भदौभरि तपाईको प्रेम सम्बन्ध हैन फेरि यो उनीहरूले विचार गर्नु पर्यो। शुक्र केन्द्रमा रहेर फर्स्ट हाउसमा दृष्टि छ, बुध नवममा आउनेछन् भदौ लास्टमा। असोजमा पानी बाराबार बोल्नै छाड्ने स्थिति त होइन, सानो सानो कुरामा चित्त नबुझ्ने, नदेखे माया लाग्ने, भेटे झगडा भइहाल्ने खालको स्थिति असोजमा आउन सक्छ। भदौ महिनाभरि चाहिँ रोमाञ्चक देखिन्छ। भन्न खोजेको कुरा भदौ महिनाभरि समय ठिकै छ, भदौ सकिएपछि चाहिँ तपाईँको स्थिति अलिकति बिग्रन सक्छ। आफ्नो वैवाहिक के अरे प्रेम सम्बन्धलाई बचाउनका लागि असोज महिनाभरि चाहिँ अलिकति कम्प्रोमाइज गर्ने, कम बोल्ने, धेरै सुन्ने, हैन, सकेसम्म एडजस्ट गर्ने कोसिस प्रयास गरेर आफ्नो सम्बन्धलाई अगाडि लैजानु होला। अब वैवाहिक जीवन कस्तो छ त भदौ असोजमा कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी चन्द्रमा, शुक्र सप्तममा छन्, शनि तृतीयमा छन्। यहाँनिर कुनै पाप ग्रहको दृष्टि सप्तममा छैन, यो आफैमा सुखद हो। हेर्नुहोस्, आफ्नो पार्टनरसिपसँग मिलेर, के अरे आफ्नो पार्टनरसँग, आफ्नो लाइफ पार्टनरसँग मिलेर कुनै लग्जरी आइटम घर ल्याउन सक्ने, कुनै डेकोरेट आइटमहरू किनमेल हुन सक्ने, कुनै पनि महत्त्वपूर्ण तपाईँको ड्रिमसँग जोडिएको त्यस्तो चिजहरू तपाईँको घरभित्र आउन सक्ने सम्भावना, त्यो पनि दम्पति मिलेर, लोग्ने स्वास्नी मिलेर घरभित्र आउने सम्भावना देखिन्छ, हैन। कुनै घरलाई चाहिएको मूल्यवान चिज घरभित्र आउन सक्नुहुनेछ तपाईँ। लोग्ने स्वास्नीको सम्बन्ध पनि राम्रै रहनेछ, हैन। शनिको साढे साती सकिएको छ तपाईँलाई, आफ्नो जीवन साथीसँग बसेर कुनै योजनाहरू बनाइराख्नु भएको थियो भने पनि त्यो पनि सफल भएर जानेछ तपाईँको। शुक्र अष्टममा जानेछन् भदौ लास्टमा। अलिकति जीवनसाथीको स्वास्थ्यमा असोज महिनामा थोरै समस्या देखिन सक्छ, विशेष गरी इम्युनिटी डाउन हुन सक्छ। 70 देखि 80% राम्रो छ दाम्पत्य सम्बन्ध। खानपानमा अलिकति ख्याल राख्नुपर्ने, ध्यान दिनुपर्ने देखिन्छ। ताकतदार चिजहरू खाने, हेल्दी फुडहरू ग्रहण गर्ने गर्नुहोला, अरू तपाईँलाई राम्रै छ। अब तपाईँको भाग्यको कुरा गरौँ। भाग्यले तपाईँलाई यो भदौ र असोजमा कति साथ दिएको छ त? प्रमुख विषय, हामी प्रमुख मुद्दामा आइपुग्यौँ। नवम स्थान हुन्छ भाग्यको। नवमका स्वामी बुध अष्टम भावमा गएर बसेका छन्। बुध नवम स्थानमा प्रवेश गर्नेछन् भदौको 30 गते र उच्च हुनेछन् नवममा आएपछि बुध। बुध नवम स्थानमा आउनु तपाईँका लागि एकदमै धेरै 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 राम्रो रहनेछ। कहिले? असोज महिनामा। नवमका स्वामी नवममा आएपछि तपाईँको भाग्य बहुत स्ट्रङ हुनेछ। भदौको 30 गते पछाडि गर्ने कुनै पनि काम, असोजमा गर्ने कुरा हैन, असोज महिनामा गर्ने कुनै पनि शुभ काम तपाईँको पक्षमा रहनेछ। निसन्देह, निसङ्कोच, पूर्ण विश्वासका साथ तपाईँले कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ लगानीको काम, कुनै ठुलो लगानीको काम हैन, त्यस्तो लगानी थप कुनै पनि चिजहरू तपाईले घर भित्र्याउनु छ, पूजा पाठ, यज्ञ, हवन, जति पनि शुभ कामहरू गर्नु छ, भाग्यले साथ दिएको समय छ, आनन्दले तपाईले गर्न सक्नुहुन्छ। ढुक्कका साथ निसङ्कोच तपाईले काम गर्न सक्नुहुन्छ। अष्टममा बुध छन् भदौभरि, अष्टम भाव कुण्डलीको राम्रो मानिँदैन, त्यो पनि केतुको साथमा, तसर्थ भदौभरि खासै अनुकूल छैन भाग्यको दृष्टिकोणले। असौज लागेपछि गजबको समय छ, गुड लक तपाईलाई। अब तपाईको करियरको कुरा गरौँ, कार्यक्षेत्रमा के छ त तपाईको स्थिति उपस्थिति? दशम भाव हुन्छ करियरको, दशम भाव हुन्छ कार्यक्षेत्रको, काम गर्ने ठाउँको, कार्यस्थलको। कार्यक्षेत्रमा मजबुत स्थिति देखिन्छ तपाईको, स्ट्रेन्थ, आँट, हिम्मत, पराक्रम तपाईभित्र देखिन्छ, काममा लगाव देखिन्छ तपाईमा, तर कहिलेसम्म भन्दा भदौको लास्टसम्म। काम गर्ने ठाउँमा चाहिँ तपाईको कार्यस्थलमा चाहिँ भदौ महिना असोजभन्दा बेटर देखिन्छ। तपाईको विश्वास, तपाईको आत्मविश्वास बलियो देखिन्छ भदौ महिनामा, हैन। शुक्र सप्तममा बसेर तपाईलाई बलियो आँटिलो बनाइरहेको अवस्था छ, हैन। भाग्यले असोज महिनामा साथ दिएको भए पनि काम गर्ने मामलामा, करियरको मामलामा चाहिँ भदौ महिना बेटर छ फेरि, हैन। जे काम गरिरहनु भएको छ त्यो काममा गजब पूर्ण विश्वासका साथ, निष्ठताका साथ, हैन, रटेर खटेर काम गर्ने जस्तो समय छ तपाईँका लागि। सुन्नुहोस् है, जब सूर्य, सुन्नुहोस् है मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा गर्छु। जब सूर्य भदौको 30 गते राशि परिवर्तन गरेर अष्टममा प्रवेश गर्नेछन्, त्यसपछि तपाईलाई तपाईको आफ्नो काममा जाँगर नलाग्ने, अल्छीपन बढेर आउने, मुड भइरहने हुनसक्छ असोज महिनाभर। मन नलाग्ने के काममा, काम टार्ने, बहाना बनाउने आदत बढ्न सक्छ तपाईको असोज महिनामा, हैन। काम गर्नुहोस्, मेहनत गर्नुहोस्, भदौभरि समय बहुत राम्रो छ। असोज लागेपछि कसैसँग पनि कुनै पनि कुरामा विवाद नगर्नुहोस्, कसैसँग तर्क वितर्क नगर्नुहोस्, यसैमा तपाईँको भलाइ छ, यसैमा तपाईँको बुद्धिमानी हुनेछ। तपाईँलाई फेरि काम छोड्न मन लाग्ने, काम बदल्न मन लाग्ने पनि हुनसक्छ, यस्तो सोच पनि आउन सक्छ, कन्ट्रोल गर्नु होला आफूलाई। अब व्यापार व्यवसायको कुरा गर्दाखेरि फेरि भदौभन्दा असोज राम्रो छ है। व्यापारमा उन्नति, ग्रोथ, आर्थिक उन्नति असोजमा गर्ने देखिन्छ तपाईँको लागि। अब आउनुहोस् अन्तमा चाहिँ के उपाय गर्ने त? शनि तपाईँको राशि स्वामी हुन्, इष्टदेव हुन् तपाईँको शनिदेव। तसर्थ शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः। यो शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा जल चढाउने। यति कार्य गर्नुभयो भने अवश्य तपाईँका दुःखहरू, अवश्य तपाईँका सङ्कटहरू टरेर जानेछन्। लौ त भिडियो सकियो। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेख्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।